गायिका दिलमाया सुनारको यो दुःखद क्षणमा आज हामी पोस्टमास्टरको रिपोर्ट सबै आइसकेको अवस्था छ।
कारक त त्यही व्यक्ति नै हो नि, स्वयं उसको श्रीमान नै हो हैन।
पुलिसलाई पनि रिपोर्ट पठाउनु हुने रहेछ र त्यो सेल्फ ह्याङ्गिङ देखिन्छ भन्ने चाहिँ अब हामीलाई इनिसियल जानकारी चाहिँ त्यसरी भयो।
डाक्टरले त के छ भने उसले झुन्ड्याएको भने चाहिँ हत्या भयो, आफै झुन्डिएको भने आत्महत्या हो, तर झुन्डिएको चाहिँ केस देखियो भनेर भनिसकेको छ। झुन्डिएको केस त देखियो भन्ने उसले क्लियर भनिसक्यो, तर उसले झुन्ड्यायो कि आफै झुन्डियो भन्ने कुरो त अझै पुलिसले बताउला त्यो त।
साह्रै त्यस्तो हत्या देखियो, आफैले हो कि अरूले हो कि भन्ने कुरा आशा देखिएन। अब हजुरहरूले बुझ्नु होला मैले भन्दा पनि।
मेन के भएर मरेको भन्ने कुरा अझै खुलेको छैन। अझै दुईटा रगत र एउटा डिएनए परीक्षण बाँकी नै छ।
जसका कारणले उसको मृत्यु भयो भन्ने सोचेको छ। ऊ त अलरेडी नै एरेस्टेड कस्टडीमै भएको हुनाले अब चाहिँ छानबिन प्रहरीको तर्फबाट अनुसन्धान हुने क्रम जारी छ। अब लिएर जान पाए हुन्थ्यो भनेर चाहिँ बुवाले डाक्टर साहबसितै आफै पनि सरसल्लाह गर्नुभएको छ। भुटानी जारी भइसकेको छ, व्यक्ति पक्रिसकेको छ, त्यसले गर्दा तपाईँहरूको विचार गर्नुहोस् भन्ने कुरा उहाँको छ। अनि
हामी उहाँका न्यायका लागि थुप्रै सङ्घ संस्थाहरू, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको नेतृत्वमा, अन्य सङ्घ संस्थाको नेतृत्वमा हामी अझै पनि न्यायालयको ढोका ढकढकाउने प्रयासमा पनि छौँ। यदि
नजिकको बहिनी थियो होइन, सधैँभरि अब जे होस् मलाई नै सबै कुराहरू सेयर गर्थ्यो घरमा, जे होस् कोही बहिनीको कुराहरू हुन्थ्यो।
शव व्यवस्थापन, उसको दाह संस्कारदेखि सबै खर्चहरूमा संस्थागत रूपमा तपाईँहरूकै साथ हाम्रो प्रतिष्ठान इन्द्रेणी सबै मिलेर त्यो खर्च पनि व्यवहार पनि परिवारलाई त्यस्तो नपर्ने गरेर हामी सँगै छौँ।
क्षणमा लोकदोहोरी गायिका दिलमाया सुनारको यो दुःखद क्षणमा आज हामी पोस्टमास्टरको रिपोर्ट सबै आइसकेको अवस्था छ। हामी उहाँका न्यायका लागि थुप्रै सङ्घ संस्थाहरू, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको नेतृत्वमा, अन्य सङ्घ संस्थाको नेतृत्वमा हामी अझै पनि न्यायालयको ढोका ढकढकाउने प्रयासमा पनि छौँ। यति बेला थुप्रै उहाँका लागि हिजोदेखि अहिलेसम्म त्यसका लागि उहाँलाई चाहिँ दुःखमा सुखमा साथ दिने थुप्रै गायिकाहरू, थुप्रै दिदीबहिनीहरू, थुप्रै सङ्घ संस्थाहरू सबैप्रति चाहिँ हामी चाहिँ उच्च सम्मान गर्दै उहाँका न्यायका लागि हामी सधैँभरि लागिरहने प्रतिबद्धता सहित एक मिनट उहाँका लागि हामी उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्दै एक मिनट हामी उहाँका निम्ति मौन धारण गर्न गइरहेका छौँ।
दाइ पिचिङ आउनु न, कति फोन गरेको हौ। पिचिङ आउनु न यार।
कृपया मैले समय सुरु गर्नेछु र यहाँहरूले एक मिनट मौन धारण गरिदिनुहुनेछ भन्ने अपेक्षासहित आह्वान गर्छु। समय सुरु।
नधपाल्नु न।
धन्यवाद। र गायिका दिलमाया सुनारप्रति अत्यन्तै निकट रहेर दर्पण परिवार, विशेष गरी उदयराम खड्का सर, त्यसै गरी नृत्याङ्गना बहिनी नन्दा बस्याल, त्यसै गरी गायिका बहिनी टिका पुन लगायतका थुप्रै व्यक्तित्वहरू उहाँसँग निकट रहेर उहाँसँग काम गर्दै उहाँका लागि, उहाँका न्यायका लागि अहिले पनि आज हामी अवस्थामा भए पनि हामी चाहे अपराध महाशाखा होस्, चाहे बालाजु प्रहरी पीठको होस्, हामी नेपाल सरकारलाई घचघचाउने कुरामा हामी जहिले पनि गायिका दिलमायाको पक्षमा छौँ।
पोस्टमार्टमको रिपोर्ट कुरेका थियौँ होइन, त्यहाँको प्रहरीले कोठाबाट जतिसुकै प्रमाणहरू सङ्कलन गर्नुभएको छ। त्यो बाहेक मृत्यु कसरी भयो भन्ने बारेमा अब पोस्टमार्टम र प्रविधि हो, प्रविधिलाई हामीले मान्नु पर्यो र त्यसैलाई कुरेर बसेको हो। र उहाँहरूको अहिले चाहिँ त्यो ब्लडको भेजिना स्वाब त्यो चाहिँ टेस्ट गर्न पनि बाँकी छ, त्यो चाहिँ फेरि प्रहरीमै बुझाउने हो।
हजुर।
र अहिले चाहिँ त्यो प्रकृति अथवा ह्याङ्गिङ नै हो, सेल्फ ह्याङ्गिङ हो कि भन्ने चाहिँ उहाँहरूको अब हामीले बुझेसम्म
अब यसरी बुझौँ, झुन्डिएको चाहिँ हो, तर झुन्ड्याइएको कि आफै झुन्डिएको भन्नेमा रह्यो।
जुन अब उहाँहरूको उसमा चाहिँ अब त्यो पुलिसलाई पनि रिपोर्ट पठाउनु हुने रहेछ र त्यो सेल्फ ह्याङ्गिङ देखिन्छ भन्ने चाहिँ अब हामीलाई इनिसियल जानकारी चाहिँ त्यसरी भयो। अब ब्लडमा पोइजनस
अब हामीलाई यहाँबाट जानकारी चाहिँ उहाँ आफैबाट भयो, आत्महत्या उहाँले गर्नुभयो भन्ने देखियो होइन।
उहाँले पनि अझै रिपोर्टहरू बाँकी छ, ब्लडको रिपोर्ट बाँकी छ, पोइजनिङ छ कि होइन, त्यसपछि अरू स्वाबहरूको पनि बाँकी छ। अहिले चाहिँ ह्याङ्गिङको ऊ हेर्दाखेरि त्यस्तो देखिन्छ भनेर उहाँले बाबालाई डाक्टर साहबले आफैले होइन उहाँको बडीले चाहिँ लिएर राख्नुभयो। अब चाहिँ त्यो अरू दुईवटा स्वाब कुर्ने कि भन्ने छ।
अब लास व्यवस्थापनका लागि तपाईँले छलफल गर्नुभयो होइन, उहाँको शव चाहिँ लिएर जाने कुरा पनि भयो, उहाँको बाबासँग तपाईँले झन्डै 10-15 मिनट छलफल गर्नुभयो र त्यसपछि उहाँ अन्ततः लिएर जाने प्रक्रियामा
बुवाले नै म अहिले अब किनभने जो एउटा जसलाई हामीले जसका कारणले उसको मृत्यु भयो भन्ने सोचेको छ, ऊ त अलरेडी नै एरेस्टेड कस्टडीमै भएको हुनाले अब चाहिँ छानबिन प्रहरीको तर्फबाट अनुसन्धान हुने क्रम जारी छ। अब लिएर जान पाए हुन्थ्यो भनेर चाहिँ बुवाले डाक्टर साहबसितै आफै पनि सरसल्लाह गर्नुभएको छ। त्यसले गर्दाखेरि अब उहाँहरूको सल्लाह पनि तपाईँहरूले अब जसलाई पोलिएको छ त्यो व्यक्ति त अनुसन्धानमै छ, पक्रिसकेको छ। अब के को लागि तपाईँहरूले लासलाई चाहिँ धेरै दिन राख्ने अब तपाईँहरूको विचार हो भनेर उहाँहरूले छान्न पनि दिनुभयो।
यहाँ एउटा प्रसङ्ग के पनि जोडिन्छ भने जस्तो अहिले तत्काल यो आत्महत्या र हत्याको प्रारम्भिक जानकारी पूर्ण रूपमा नआएको हुनाले भोलि यसको चाहिँ ठोस निर्णय भोलि केही गरी जो व्यक्तिबाट अहिले जानकारी प्राप्त भएको छ त्यो अनुसार नै भोलि अर्को रिपोर्ट आयो भने मतलब उहाँ आत्महत्या गरेको हो तर आफै हो भनेर चाहिँ जो सम्बन्धित व्यक्ति समातिएको छ त्यो व्यक्ति छोड्यो भने के हुन्छ त?
होइन, त्यो त उहाँहरूको प्रहरी प्रशासनले चाहिँ उहाँ अनुसन्धानले मारेको पुष्टि गर्यो भने फेरि उताबाट उहाँहरूको अनुसन्धानको आफ्नो पाटो होला, हामीलाई त त्यति ज्ञान हुँदैन। नत्र दुरुस्तानको एउटा न एउटा उहाँ सँगै भएर उहाँकै कारणले मृत्यु भएको सजायका कारणले चाहिँ त्यो अब सजाय अदालतले गर्ने कुरा हो। अब किटानी जारी भइसकेको छ, व्यक्ति पक्रिसकेको छ, त्यसले गर्दा तपाईँहरूको विचार गर्नुहोस् भन्ने कुरा उहाँको छ। अनि हामीले परिवारहरू उहाँबाट जो आउनु भएको छ उहाँहरूको पनि उहाँहरूको अधिकार।
त्यो दबाब चाहिँ तपाईँहरूको के रहन्छ? अब त दबाबको बाटो देखियो, किनभने
हामी त अब अदालत वकिलहरूदेखि अनि पुलिस प्रशासनमा हामी बारम्बार फलो त गर्नै पर्छ। संस्थागत पनि एउटा कलाकार हो, कलाकारहरूको आफ्नै संस्था पनि छ। त्यसले गर्दाखेरि त्यो अब संस्थागत रूपमा अब हामी यसै पनि उसको न्यायका लागि चाहिँ त अब हामीले यसलाई फलो गर्ने यो काम त गर्नै पर्छ संस्थागत।
यो अन्तिम प्रश्न, जस्तो संस्थागतको हिसाबले एउटा संस्थाभित्रै जोडिएको गायिका भएको हुनाले तपाईँहरूले कस्तो खालको चाहिँ सपोर्ट साथ दिनुहुन्छ?
धेरै होइन, उसको लागि त हामीले नै सपोर्ट गर्ने, हामी संस्थागत भएको हुनाले नै अलिकति उसको लागि आज यसरी जम्मा भएका छौँ। तपाईँहरूले यति चासोका साथ हेरिदिनु भएको छ। उसलाई अब उसको सब व्यवस्थापन, उसको दाह संस्कारदेखि सबै खर्चहरूमा संस्थागत रूपमा तपाईँहरूकै साथ हाम्रो प्रतिष्ठान इन्द्रेणी सबै मिलेर त्यो खर्च पनि व्यवहार पनि परिवारलाई त्यस्तो नपर्ने गरेर हामी सँगै छौँ र फेरि न्यायका लागि लड्नु त छँदैछ, तर परिवारको निर्णय नै अन्तिम निर्णय हुने हुँदा हामी परिवारको निर्णयलाई नै मान्नु पर्यो।
हस्, हुन्छ पढा। हस् हस्, धन्यवाद हजुर।
Thank you.
चिन्तक हुनुहुन्थ्यो, यो रिपोर्टको पर्खाइमा हुनुहुन्थ्यो।
हजुर,
अब उहाँहरूले अब कस्तो खालको रेस्पोन्स हामी दिन सक्छौँ?
रिपोर्ट अहिले नै भन्न मिल्दैन, किनभने हाम्रो यो प्रक्रिया पुरा भएकै छैन नि त।
त्यही भएर यसैलाई चाहिँ ठुलो नगरौँ, किनभने यसका पनि अरू बाँकीहरू आउन बाँकी नै छ। त्यो भएको भएर यसलाई चाहिँ साँच्चीकै यो हाम्रो पक्षमा आएन भन्ने चाहिँ नसोचौँ, हुन्छ, हाम्रो पक्षमै हुन्छ, किनभने त्यो घटनाको विवरण हेर्दाखेरि त्यस्तै छ होइन।
हत्या होस् या आत्महत्या होस्, न्याय चाहिँ उनले पाउँछ
हजुर, जे होस् न्याय चाहिँ पाउँछ नै, किनभने दोषी हाम्रै अब हाम्रै प्रहरी बिटमा चाहिँ कटघरामा छ होइन।
भनेको।
अब हामीलाई
दिदी, अब हामीले के बुझ्ने, उनी आत्महत्या गरेकी रहेछन् भन्ने जुन रिपोर्टले चाहिँ
छैन, आत्महत्या गरे पनि त कारक त त्यही भयो नि त, होइन र? कारक त त्यही व्यक्ति नै हो नि, स्वयं उसको श्रीमान नै हो होइन।
उसले अधिकांश स्वीकारिसकेको छ।
हजुर, उसले चाहिँ मैले बारम्बार गर्छु ल।
हुन्छ।
हस्।
बन्द गरिदिउँ त ल।
टिका नलाइदिए हुन्छ, आमाले मुख हेर्ने हो, उहाँ आमाले अबेर लगाइदियो त्यही त, आमाले मुख हेर्ने भएको कारणले नलाइदियो। होइन, आमाले उहाँ मुख हेर्नुहुन्छ नि त। यतातिर हाल्ने हुन्छ, नत्र नहाल्ने। टिकाको ठाउँमा टिका छँदैछ होइन, टिकाको ठाउँमा टिका छँदैछ, त्यसले काम गरिहाल्छ।
मरेपछि हालेर के हुन्छ? हिजो उसले जिउँदो हुँदा हाल्न पाएन भने
भने
कता गयो भाइ? यो ढक्कन हालिदिउँ न अब।
अब राख्दा हुन्छ अब।
भाइ तपाईँहरू साइड लगाइदिनु त एकछिन। हो ल, अब ल, अब
यति बेला चाहिँ दिलमायाको शव चाहिँ घर लाने तयारी हुँदैछ। यहाँ चाहिँ उहाँको परिवारजनहरू चाहिँ सबैजना उपस्थित पनि हुँदै हुनुहुन्छ।
हजुर भाइ, अब दुई चार दिन रिपोर्ट पर्खाइबस्नु पर्छ, तर लिएर जानु भन्नुभयो। अब के भन्नुहुन्छ, दर्शकहरूले पनि बुझ्न खोज्नु भएको आत्महत्या भन्ने रिपोर्ट आएको छ।
अब हिँडेको अगाडिबाट त्यही कुरा होला कि हजुरहरूले बुझ्नु होला बाबु, म त केही जान्दिनँ। अब साह्रै त्यस्तो हत्या देखियो, आफैले हो कि अरूले हो कि भन्ने कुरा आँखा देखिएन। अब हजुरहरूले बुझ्नु होला, मैले भन्दा पनि हजुरहरूले बुझेको कुरा म सबै सत्य मान्छु।
दिदी, तपाईँलाई आत्महत्या नै लाग्यो जुन अहिले रिपोर्ट आत्महत्या आशंका देखियो,
त्यो त अब रिपोर्ट पुरै आउन बाँकी नै छ। अब अहिले नै होइन, त्यो अब अझै हाम्रो अरू अरू दुई चिजहरू अझै मेन के भएर मरेको भन्ने कुरा अझै खुलेको छैन।
तर प्रारम्भिक
अझै दुईवटा रगत र एउटा डिएनए परीक्षण बाँकी नै छ। त्यो भएको भएर चाहिँ अब अहिले नै भन्न सक्ने छैन।
दिलमायालाई कसरी सम्झिराख्नुहुन्छ?
एकदम सम्झिन त अब उसले चाहिँ मलाई चाहिँ साथ कहिले नछोड्नु भन्थ्यो, आफूले छोडेर गयो। बिर्सिन त कहाँ सकिन्छ र बहिनीका हरेक।
अब न्यायका लागि अझै बल्ल आवाज उठाउने समय आएको छ। तपाईँले नेतृत्व गर्नुभएको थियो आजसम्म,
हजुर, होइन, अब न्याय त पाउँछ नै। अब दोषीले अब सजाय चाहिँ भोग्नै पर्छ। अब त्यो सबै कुराहरूले चाहिँ हामीलाई चाहिँ अब यो बालाजु चौकी अनि हाम्रो चाहिँ अपराध महाशाखा टेकुले एकदमै राम्रो चाहिँ हामीलाई चाहिँ निष्पक्ष तरिकाले सहयोग गर्नुभएको छ। एकदमै सोचेभन्दा राम्रो हाम्रो लागि न्यायको लागि अघि बढ्नु भएको छ। एकदमै सम्मान छ र बहिनीलाई चाहिँ एकदम हार्दिक श्रद्धाञ्जली। मैले अहिलेसम्म पनि फेसबुकमा लेख्न सकेको छैन होइन।
उनको लास अगाडि पनि बस्न सक्नु भएन तपाईँ।
हजुर, म सक्दै सकिनँ। मैले अघि भित्र पनि एकछिन डक्टरसँग जाँदाखेरि तिमीहरूलाई देखियो हरेक कुराहरू होइन, चाहिँ एकदमै पीडा भइरहेछ। अब किनभने नजिकको बहिनी थियो होइन, सधैँभरि अब जे होस् मलाई नै सबै कुराहरू सेयर गर्थ्यो भन्थ्यो, जे होस् दुई बहिनीको कुराहरू हुन्थ्यो।
तपाईँलाई समस्या पर्दा पनि सायद सबभन्दा पहिला दिलमाया नै पुग्थिन्, बिरामी भयो या के हुँदा।
हजुर हजुर, मेरो हरेक दुःखमा चाहिँ साथ दिने बहिनी हो है।
दाइ, अब प्रारम्भिक रिपोर्ट बाहिरको छ भन्ने कुरा आयो, के के भयो अनुमानित रिपोर्ट?
हामी दुई चारजना साथीहरू गएका थियौँ भित्र। उहाँको दिलमाया बहिनीको बुवा समेत जानुभएको थियो। त्यो सदस्यमा म पनि भित्र परेको थिएँ, म गएको थिएँ। डक्टरसँग क्रस क्वेसन पनि मैले निकै गरेँ, किन यसो भयो कसो भयो भनेर। कुराकानी के भने उहाँले चाहिँ सिधै कुरा के भन्नुभएको छ भने घाँटीमा ह्याङ्गिङ हो, झुन्डिएको चाहिँ छ, किनभने पासो लगाएको क्लियर छ। अब हातमा अलिकति भित्र चोट छ, एउटा हातमा भित्र चोट छ, त्यो चोटले केही पनि हुँदैन। र खुट्टामा केही चोट छ, त्यो चोटले पनि केही हुँदैन। त्यो मान्छे बितेको भनेको ह्याङ्गिङ पासो लगाएको छ। पासो लगाएको अहिले हामी रिपोर्टमा क्लियर हामी लेख्छौँ। अहिले प्रारम्भिक रिपोर्ट भनेको पासो लगाएको छ, केही न केही त्यो सलले झुन्डिएको अवस्था चाहिँ हो, तर उसले झुन्ड्याएको ऊ आफै झुन्डियो भने हामी क्लियर उसमा पुलिसले पनि बताउला, अनुसन्धानमा आउला। अब हामीले त्यहाँको विषयमा त थाहा छैन हामीलाई।
भनेको यो आत्महत्या भनेर बुझ्ने कि या उनलाई कसैले हत्या गर्यो, अझै पनि अन्यल हो?
अब अझै अन्यल छ। डक्टरले त के छ भने।